नजिक आइज न। यसको नाम के अरे? सकिना अधिकारी। ऊ पनि एकदम अनुशासित अनि अस्ति डान्स पनि राम्रो गरे विद्यार्थी। ऊ एकदमै रसिका कँडेल, एकदम मेहनती विद्यार्थी। सृष्टिका श्रेष्ठ, अनुशासित भनेको मान्ने। स्वस्तिका। सुस्मिता हो, नाम बिर्सिहाल्छु त किन? अनि ऊ चाहिँ एकदम धेरै अनुशासित, अनि होमवर्क गरे हो है भने पनि मजाले गर्ने। ऊ चाहिँ हाम्रो स्कुलको राम्रो खेलाडी। ऊ चाहिँ एकदमै धेरै अनुशासित भनेको, जे भने नि नरिसाउने हाम्रो सेकेन्ड भाइ। अनि ऊ चाहिँ पहिला सानोमा के अरे झप्पच्यातिर हुँदाखेरि एकदम फन्टुस भएर होइन कुटाकुट गर्थ्यो, अहिले त यति अनुशासित, यति जेन्टलम्यान ऊ चाहिँ अहिले। यो चाहिँ के भन्नु आउँछ, 2 वर्ष पढ्यो, अब यो मसँग फेरि पढ्छ, धेरै राम्रो पढ्ने भयो। यो चाहिँ एकदम आज्ञाकारी छात्र, बुद्धि बहादुर, यति बुद्धि छ कि यति बुद्धि बहादुर तामाङ। अब पालो आयो मेरो भाइको। यो चाहिँ मेरो प्यारो भाइ अमन। यो चाहिँ सबभन्दा यसले मलाई अस्ति के अरे एक्जाममा आँखा दरेको थियो, तर क्लासमा चाहिँ राम्रोसँग पढ्छ यसले। यसको नाम चाहिँ के अरे विनिसा। यो अनुशासित विद्यार्थी। यसको नाम चाहिँ डोल्मा। यो झट्टक रिसाउँछ तर मनको सफा छ यो। यो चाहिँ सुषमा तामाङ, हाम्रो स्कुलको फर्स्ट विद्यार्थी, एकदम अनुशासित, ज्ञानी, ट्यालेन्ट। यो चाहिँ विनिसा, के अरे अनुषा। ऊ चाहिँ जे भने नि हाँसिरहने, नरिसाउने, एकदम राम्रो विद्यार्थी। र अन्त्यमा आयो मनिषा साई, सधैँ मको क्वेसन सोध्ने, आएन भने क्लासमा एक नम्बर कम आयो भने नि मिस यो कसरी आयो, कसरी आयो भनेर सोध्ने, एकदम उत्सुक विद्यार्थी। यो चाहिँ हाम्रो स्कुलको सबैभन्दा अनुशासित विद्यार्थी नुबिब तामाङ। ल, क्लास 8, बाई बाई।